हामीलाई भाइरल भन्न सक्दैन जस्तो लाग्छ। I mean
viral भनेको एउटा भिडियो भाइरल भएर निस्किने हो होइन?
हामी एउटा भिडियो भाइरल भएर निस्के जस्तो त लाग्दैन होइन, एउटा
बाटो क्लियर त अब मन मिल्ने हो, कहाँ जुरेको छ त्यहाँ हुने हो।
त्यही अनुसार खुसी लाग्दो रहेछ। बच्चादेखि बुढाहरू सबैजनाले चिन्नुहुन्छ हामीलाई होइन, खुसी लाग्छ त्यो हुँदा चाहिँ।
अहिले गीत
हुन्न भने मेरो माया चारै धाम धाउने हो, केलाई गर्छु यति पिर माया, सल्काइदेऊ निरमाया।
स्वागत छ यहाँहरू दुवैजनालाई। अब नाम त फेरि मैले एउटालाई प्रिज्मा भन्यो भने एउटाको नाम फरक पर्ला, एउटालाई प्रिन्सी भन्यो भने फरक पर्ला। तपाईँहरू दुईजनाले बताउनु को प्रिज्मा को प्रिन्सी?
म प्रिज्मा हो प्रिन्सी।
प्रिन्सी हामीलाई ट्विनी गर्ल्स भन्ने हुन्छ।
ट्वेनी गर्ल्स भनेर चिन्दा हुन्छ।
हजुर,
दर्शकहरूले पनि चिन्दाखेरि त्यही अघि नै बच्चा बच्चीहरूले पनि त्यही भन्दै थियो है स्कुलको केटाकेटीले नै। अनि कस्तो अनुभव गर्नुभएको छ तपाईँहरू अहिले म्युजिक भिडियोमा खेल्दै गर्दाखेरि?
खुसी लाग्छ भन्दा पनि अब सोचेको थिएनौँ यो फिल्डमा पनि आइन्छ होला भनेर। समयसँगै मेहनत सँगसँगै बढ्दैछौँ अगाडि, खुसी लाग्छ।
म्युजिकलीले गरेको यात्रा म्युजिकलीबाट सुरु भएको त्यो फर्स्ट एक्सपिरियन्स सम्झिनुहुन्छ? पहिलो भिडियो बनाउँदाखेरि के कस्तो फिल भइरहेको थियो?
एक्सपिरियन्स सुनाउँदा चाहिँ हामी यत्तिकैको लागि बनाएको थियौँ। एउटै ड्रेस हामी नर्मली एउटै ड्रेस लगाउँदैनौँ, त्यो दिन मैले ल्याएको थिएँ अनि त्यही भएर ल नि त एउटा बनाऊ भनेर त्यही ड्रेसमा बनाएको थियौँ। अनि त्यो भिडियो एकदमै धेरैले मन पराइदिनु भयो। अनि त्यस पछाडि बनाउँदै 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 जाँदा यहाँसम्म।
पछि इन्ट्रेस्ट बढ्दै गयो।
हजुर,
म्युजिक भिडियोमा अफर चाहिँ कसरी आउनु सुरु गर्यो स्पेसल्ली?
अफर भन्दा पनि अब हामीले फर्स्ट हाम्रो डेब्यू भनेको हाम्रो सिसी दादासँग हामीले हाम्रो माया जिन्दाबाद गऱ्यौँ। त्यसपछि हुन त माया जिन्दाबाद अगाडि नै हामीलाई झुमा झुमा सेकेन्डको लागि पनि भन्नुभएको थियो। अनि अब म्युजिक भिडियोमा देख्दै गएपछि अब उहाँहरूले पनि अनि त्यही भएर नि अप्रोच गर्नुहुन्छ भयो।
अप्रोच गर्न थाल्नुभयो।
जस्तो सुरुमा कस्तो हुन्छ भन्दाखेरि तपाईँहरू एउटा म्युजिकल स्टार बन्नुभयो, म्युजिकलीमा भएको टिकटकमा भएको स्टारडम त आफ्नो ठाउँमा छँदैछ, त्यसमाथि पनि म्युजिक भिडियोको फिल्डमा आउनुभएको छ। फिल्ममा गर्ने चाहना कतिको छ, के छ अफरहरू
मुभी पनि गर्ने चाहना त छ, तर अहिले नै होइन, आफूलाई अलिकति प्रिपेयर गरेर होइन, एक्टिङहरू सिकेर मात्र गर्ने चाहना छ।
भनेको मेन्टल्ली कि फिजिकल्ली?
हुन दुइटै अब एक्टिङ एक्ट्रेस भइसकेपछि एक्टिङ मात्र हेरेर पनि भएन होइन, धेरै क्वालिटी हुनुपर्छ।
दुइटै डान्स
अब बिस्तारो अब सिक्दैछौँ, यो यो हुनुपर्छ, हामी पनि काम गर्दै गएपछि सिक्दैछौँ। इभन म्युजिक भिडियोमा नै हामी आफै पनि डिफ्रेन्सहरू थाहा पाउँछौँ कि अब अगाडिको म्युजिक भिडियो र अहिले यहाँसम्मको आइपुग्दाखेरि आफूमा कति धेरै चेन्जेस आएको छ होइन।
सिक्ने हो,
अब त्यसरी नै अब हामी अरूको हेरेर पनि सिक्ने गर्दैछौँ। त्यही भएर अब हेरेर थाहा हुन्छ, अब बिस्तारै गर्दै जाने हो। अनि अब त्यो क्वालिटिज जब आफूलाई भित्रबाट ए ल है अब चाहिँ हामी छौँ है भन्ने भएपछि चाहिँ अनि बल्ल
आफैमा एउटा कन्फिडेन्ट आइसके पछाडि।
बिल्डअप भइसकेपछि मात्र
जस्तो कतिपयलाई फिल हुन्छ कि भाइरल भनिसकेपछि एकैछिन आउने हराउने त हो नि भन्ने हुन्छ, तपाईँहरूमा त्यो सम्भावना के छ? तपाईँहरूले के फिल गर्नुहुन्छ?
होइन। हामीलाई भाइरल भन्न सक्दैन जस्तो लाग्छ। I mean
viral भनेको एउटा भिडियो भाइरल भएर निस्किने हो होइन?
हामी एउटा भिडियो भाइरल भएर निस्के जस्तो त लाग्दैन होइन। एउटा भिडियो गऱ्यौँ, थोरैले मन पर्यो।
मन पराइदिनु भयो,
हामीले टिकटकमा पनि भनौँ न 01 फलोवर्सदेखि स्टार्ट गरेर हामीले 5.6 मिलियन फलोवर्स कमाएको छौँ नि त हामीले होइन। अनि त्यो यतिकै एउटा भिडियो
एउटा मात्र भिडियो मन पराएर होइन नि त, हामीलाई
त्यो त
भाइरल भएर त
बिस्तारै बिस्तारै
एउटा स्टारडम त छँदैछ त्यहाँबाट
हजुर
एउटा बिस्तारै बिस्तारै हामीलाई मन पराएर, त्यही भएर हामीलाई अलिकति भाइरल चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ।
होइन? कतिपयले एउटा ट्याग लाउँदै गर्दाखेरि भाइरल हुन्, एकैछिन आउँछन् हराउँछन्, उनीहरू टिकटकबाट अब म्युजिक भिडियो फिल्डमा भाइरल भएका हुन् भन्ने सेन्समा कतिपयले कमेन्ट अरूले गर्ने कमेन्ट मैले यहाँ गरेँ हो है स्पेसल्ली। अनि तपाईँहरूलाई के लाग्छ, जस्तो अब टिकटक बनाउँदाखेरि सजिलो या म्युजिक भिडियो गर्दाखेरि सजिलो?
सजिलो अब
सजिलो गाह्रो भन्ने नै छैन।
त्यही त, अब यस्तो म्युजिक भिडियोमा अलिक धेरै मेहनत लाग्छ, रिहर्सल भयो होइन, अनि के अरे त्यो 2 दिन एक दिनको सुटले पनि कहिलेकाहीँ पुग्दैन, 2 दिनसम्म गर्नुपर्छ। अब टिकटक भिडियो भनेको 15 सेकेन्ड्सको हो भन्नुपर्दा टिकटक भिडियोमा पनि त्यही नै हो, एक्ट त्यही हो, डान्स त्यही हो होइन, अलिकति मेहनतको हिसाबमा चाहिँ अलिकति म्युजिक भिडियोमा त डेफिनेटली धेरै नै हुन्छ।
तपाईँहरूको टिकटक धेरैले मन पराउनुहुन्छ, एउटा त्यो टिकटकभन्दा पछाडिको एउटा कुरा सोध्न चाहेँ मैले होइन, त्यो टिकटक बनाउँदै गर्दाखेरि लगभग अहिलेसम्म म्याक्सिमम् कति टेक खानुभएको छ तपाईँहरू आफूले दुईजना गर्दा?
फर्स्टमा हो बेसी खाने, अनि पछि गर्दै गर्दै गएपछि सिकिँदै गएपछि चाहिँ आजकल म्याक्सिमममा 3-4
अहिले त्यही 3-4 मा ओके हुन्छ।
भनेपछि म्युजिक भिडियोमा चारबाट उकालो लाग्नु राम्रै हो, स्वाभाविक नै हो त्यो। अनि व्यक्तिगत कुरामा तपाईँहरूलाई मन पराउने मेरो क्रस ट्वेनीहरू हुन् भनेर भन्नेहरू धेरै छन्, कतिको आउँछ रेस्पोन्स फेसबुकमा, इन्स्टा यताउति फोटोहरूमा?
मेसेजहरू त आउँछ, फोटोहरूमा कमेन्ट्सहरू आउँछ होइन।
मेसेजहरू त
त्यसलाई हामी अब फ्यानले गर्नुभयो भन्ने हिसाबले लिन्छौँ।
रेस्पोन्स कस्तो गर्नुहुन्छ?
हामी
अहिलेसम्म राम्रो गर्नु भएको छ, उहाँहरूको सपोर्ट भएरै हो हामी यहाँसम्म आएको, राम्रो नै गर्नुहुन्छ।
यहाँसम्म आएको
कोही त पछि पर्ने नै हुन्छ, त्यस्तो छ कि छैन? कुनै एउटा यादहरू कस्तो?
त्यस्तो पछि नै पर्नु भएको छ, त्यस्तो केही पनि छैन।
के पनि छैन,
त्यस्तो छैन।
हजुर।
अनि अब बाँकी जति पनि दर्शकहरूले तपाईँहरूलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई के फिल हुन्छ भन्दाखेरि यिनीहरूको बोयफ्रेन्ड छ कि छैन होला, के छ होला, उहाँहरूलाई चाहना हुन्छ कि उहाँहरू आफ्नो क्रस भनेर बोल्दाखेरि म अब खुसी पनि हुन सक्नुहुन्छ, सुरुबाट छैन भन्नुभयो भने छ भने अलिअलि मन दुख्न सक्छ। के छ उहाँहरूलाई पहिल्यै क्लियर गरौँ न।
ए होइन होइन, त्यस्तो हाम्रो अहिले कोही पनि नै छैन लाइफमा।
भनेको बाटो क्लियर छ,
बाटो क्लियर त अब मन मिल्ने हो, कहाँ जुरेको छ त्यहाँ हुने हो।
त्यही अनुसारले
भनेको कहीँ न कहीँ छ, तर कहाँ छ कन्फर्म छैन।
हजुर हजुर, अहिले नै हामीलाई पनि थाहा छैन, फ्युचरमा थाहा हुन्छ।
फ्युचरले डिसाइड गर्छ।
जस्तो पढाइलाई, यता टिकटकलाई अनि म्युजिक भिडियोलाई, अब फिल्ममा पनि अफरहरू त आउला, तर पनि अब मेन्टली प्रिपेयर हुनुहुन्न भनेपछि त्यो आफ्नो ठाउँको कुरा भयो। कसरी मेन्टेन गर्दै जानुभएको छ?
त्यस्तो हामी टिकटक भिडियो त धेरै नै बनाउँदैनौँ, हामी एकदमै जब टाइम हुन्छ अनि बल्ल बनाउँछौँ। अब अहिले भन्नुपर्दा कलेज हाम्रो एक्जाम्स आइरहेछ, अहिले बिदा छ होइन एक्जामको लागि, अनि यस्तै यस्तै टाइममा परिरहेको हुन्छ। त्यही पनि हामी त्यस्तो धेरै बिजी पनि हुँदैनौँ होइन। म्युजिक भिडियो हाम्रो एक महिनामा एउटा आउँछ होइन, अनि मजाले नै सबै एकदम ब्यालेन्स नै छ।
जस्तो ब्रान्डिङ गर्ने कुरामा पनि अहिले म्युजिक भिडियोहरू बन्छ, त्यसपछि त्यसलाई टिकटकमा चल्यो भने म्युजिक भिडियो बाहिर चल्छ भने त्यस्तो अफरहरू कतिको आउँछ, मेरो बनाइदेऊ न भन्ने खालको?
ए ओके, टिकटक भिडियो हामीलाई प्रमोसनल भिडियोहरू पनि आउँछ बनाइदिनु भनेर।
हजुर, पेमेन्टमै कि कसरी?
अब प्रोफेसनली गएपछि त्यही नै हो, बुझेरै।
उहाँहरूले आफै नै बुझेर नै दिनुहुन्छ।
भनेको उहाँहरूको आफूले जसरी सोच्नुहुन्छ त्यही अनुसार नै गर्नुहुन्छ।
हजुर,
लाइफमा अब स्टार बन्ने कि त्योभन्दा अगाडिको गोल के थियो र अहिले गोल के छ?
भन्दा नि अब यो नै हुन्छ भन्ने थिएन हामीलाई। अब पहिल्यैदेखि डेस्टिनीमा चाहिँ एकदमै बिलिभ गर्ने मान्छेमा पर्छ, त्यही भएर गर्दै जाऊ, हेरौँ भाग्यले मिहिनेतले कहाँ पुर्याउँछ भन्ने मान्छे हो। त्यही त्यो सोच भएको मान्छे अब एक्कासी यो फिल्डमा आयो, त्यही भएर अब चाहिँ यसलाई पनि निरन्तरता चाहिँ दिनै रहने सोच छ हाम्रो।
भनेको कला क्षेत्रलाई न्याय दिएर अगाडि बढ्ने चाहनामा हुनुहुन्छ। अनि एउटा स्पेसल्ली के सोध्न चाहेँ भन्दाखेरि यो पढाइ कसरी मेन्टेन गर्नुभएको छ?
मजाले नै उ भइरहेछ हाम्रो, त्यस्तो गाह्रो भएको छैन, किनकि हामी साइन्स फ्याकल्टीको होइन, म्यानेजमेन्ट फ्याकल्टीको हो होइन, त्यस्तो धेरै गाह्रो पनि हुँदैन, मजाले नै टाइम दिन सकिन्छ पढाइलाई।
फ्यामिली र सोसियल रेस्पोन्स के पाउनु भएको छ तपाईँहरूले अहिले?
जस चिन्नुहुन्छ बाटोमा हिँड्दाखेरि छुट्टै खालको इज्जत पाउँछौँ होइन। जस्तै अब भर्खर पनि होइन स्कुलको नानुहरू बच्चाहरू जानुभयो, कति मजाले हेरेर हाई भनेर चिनेर हाई भन्नुभयो, खुसी लाग्दो रहेछ।
कति खुसी लाग्छ।
बच्चादेखि बुढाहरू सबैजनाले चिन्नुहुन्छ हामीलाई होइन, खुसी लाग्छ त्यो हुँदा चाहिँ।
अहिले गीत गर्दै हुनुहुन्छ, अनि अहिले गरेको गीत के अरे?
निरामाया।
निरमाया।
एकचोटि गाइदिनु नि, तपाईँहरूको स्वर पनि मिठो छ भन्ने थाहा पाइरहेछौँ हामी होइन, हाम्रो दर्शकहरू पनि त्यो सुन्न चाहनुहुन्छ क्या।
स्वर राम्रो चाहिँ अलिकति।
हुन्छ, हामी कोसिस गर्छौँ।
पछि पछि आउने हो, चोखो माया लाउने हो, होइन भने मेरो माया चारै धाम धाउने हो, केलाई गर्छौ यति पिर माया, सल्काइदेऊ निरमाया, झल्काइदेऊ निरमाया।
भीम दाईसँग काम गर्दै गर्दाखेरि पहिला पनि काम गर्नुभएको थियो या फर्स्ट टाइम हो अहिले?
हजुर, हाम्रो झुमा झुमादेखि हामी सँगै काम गर्न थालेको, झुमा झुमा पछिकै निरमाया हो सेकेन्ड।
कस्तो लागिरहेछ अहिले यसरी काम गर्दै?
हामीलाई पहिल्यैदेखि झुमा झुमादेखि नै अलिक बेसी नै अट्याच छौँ हामी भीम दादासँग चाहिँ। हामीलाई बहिनी भन्नुहुन्छ, हामी दादा भन्छौँ। अनि एक त उहाँको सङ्गीतहरू पनि हामीलाई एकदमै मिठो लाग्छ होइन, अनि त्यही भएर अनि छौँ अब बिस्तारै।
राम्रो मान्छेहरूसँग काम गर्न पाउँदा त एकदमै धेरै खुसी।
एकदमै खुसी लाग्छ।
एकदमै। अनि तपाईँहरूलाई जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
लाइक यो भिडियोको बारेमा त्यही हो, एकदमै धेरै माया पाएका छौँ हामीले होइन, हामीले सोचेभन्दा धेरै नै माया पाएका छौँ। अझै आगामी दिनमा पनि माया गरिदिनु होला। यो गीत चाहिँ आज अलिकति छुट्टै किसिमको गीत गर्ने ट्राई गरेका छौँ हामीले। I hope तपाईँहरूलाई सबैलाई मनपर्छ होला होइन। एक्ट गर्ने कोसिस गरेका छौँ यसमा। अनि जसरी आगामी दिन पहिला पहिला माया गरिदिनुहुन्थ्यो, अब आगामी दिनहरूमा पनि माया गरिदिनुहुन्छ भन्ने आशा छ। नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला।
हजुर,
हाम्रो यो निरमाया गीत चाहिँ हाम्रो रवि ओट सर र हाम्रो सरु गौतमजीले गाउनुभएको छ। अनि यसमा हाम्रो लिरिसिस्ट चाहिँ हाम्रो भीम दादा प्लस कम्पोजर पनि उहाँ नै हुनुहुन्छ। एकदमै मिठो गाना छ अनि त्यसमा हामीले त्यही अनुसारले एक्ट गर्ने कोसिस गरेका छौँ। सकेसम्म टिमले राम्रो बनाउने कोसिस गर्दैछौँ। त्यही भएर अब चाँडै नै आउँदैछ हजुरहरूमाझ। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, त्यति अनुसारले माया गर्नुहोला।
निकै व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, पिक्चर नेपाललाई टाइम दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो तर्फबाट यो गीतको र तपाईँहरूको भावी जीवनको चाहिँ अग्रिम सफलताको शुभकामना।
Thank you so much.
धन्यवाद, thank you so much.
Thank you.